बढी बोलिदिनु भयो भने माफी माग्दै मैले त्यसलाई चाहिँ रद्द गर्नेछु र नदोहोऱ्याइदिनु।
देशका इमान्दार सेवक नेपालका शान, देशका इमान्दार सेवक नेपालका शान, स्वागत छ जापानमा आदरणीय कुलमान। बुढेसकालको खुसी इच्छा बाआमाको, बुढेसकालको खुसी इच्छा बाआमाको, हरेक घरमा जन्मिउन् घिसिङ जस्तै सन्तान, स्वागत छ जापानमा आदरणीय।
मलाई जहाँसम्म लाग्छ, अघि उहाँले भन्नुभयो नेपाल विद्युतमा अहिले सस्टेनेबल भइसकेको छ भन्नुभयो, तर मैले धेरै ठाउँमा हेर्दाखेरि अहिले पनि इन्डियाबाट हामीले 500देखि 600 मेगावाट चाहिँ हामीले विद्युत इम्पोर्ट गरिरहेका छौँ। के यो कुन चाहिँ सत्य हो? या त इन्डियाले दिएको डाटा गलत हुनुपर्छ, या हजुरलाई त्यो विज्ञ हुनुहुन्छ, त्यो विज्ञ भएको नाताले तपाईँले वास्तविकता भनिदिनु होला। किनभने हामी डक्टरकोमा आइरहेका छौँ, विद्युतको डक्टर तपाईँ हुनुहुन्छ, तपाईँले गलत इन्फर्मेसन दिनु।
अहिले विद्युतमा गैर आवासीय नेपालीहरूको पनि प्रशस्त लगानी भइरहेको छ। यो विद्युतमा लगानी गर्नेहरूको लगानी सुरक्षित गर्नका लागि ब्याङ्कहरूलाई नियमन गर्ने राष्ट्र ब्याङ्क भए जस्तै विद्युतमा पनि एउटा नियामक निकाय भइदिएदेखि सुरक्षित अझ उत्साहपूर्वक लगानी हुन सक्थ्यो कि भन्ने लाग्छ। त्यसमा यहाँको एउटा प्रतिक्रिया। अर्को चाहिँ अहिले पनि प्रसारण लाइनका अभावले विद्युत उत्पादन गर्न सक्ने अवस्थामा भएका थुप्रै कम्पनीहरू होल्ड गरेर बसिरहेका छन् भन्ने छ। विद्युत प्रसारण लाइन तोकिएको समयमा किन भइरहेको छैन? विद्युत प्रसारण लाइन नभएका कारणले उत्पादन भएर हुने फाइदाभन्दा कम पैसामा विद्युत प्रसारण यो लाइन तयार हुने हुँदा पनि भएको छैन भन्ने आइरहेछ।
दाइ माफी चाहन्छु, समय
यसबारेमा पनि थोरै जानकारी पाउनु भए आभारी हुन्थ्यो।
धन्यवाद। हामीले
कुलमान घिसिङज्यूलाई एउटा प्रश्न, त्यसपछि माननीय मन्त्रीज्यू बर्षमान पुनलाई एउटा प्रश्न गर्छु म। अब कुलमान घिसिङज्यूलाई सर्वप्रथम त म सलाम गर्न चाहन्छु। उहाँ मेरो दाई पनि हुनुहुन्छ, मेरो दाईको क्लासमेट पनि हुनुहुन्छ। र त्यसपछि उहाँलाई म एउटा कुरा भन्छु, जुन 2 वर्षभित्रमा हजुरले यो यति ठुलो परिवर्तन कसरी ल्याउनु भयो, त्योभन्दा अगाडि के थियो र यो परिवर्तन आयो भन्ने कुरा मात्रै भयो, यो कसरी भयो, यसको बारेमा सर्च पारिदिनु होला। त्यसपछि मन्त्रीज्यू बर्षमान पुनलाई म के भन्न चाहन्छु भने अस्ति 15 तारिकमा हामीले काठमाडौँमा अन्नपूर्ण होटलमा यो जापानको प्रोजेक्टहरू जाइका, जापानिज एम्बेसी र नेपाल सरकारका लगभग 35 जना सांसद र मन्त्रीहरूलाई राखेर हामीले एउटा के अरे अन्तर्क्रिया कार्यक्रम गरेको थियौँ। त्यसको कोअर्डिनेसन गर्नुभएको थियो रामप्रसाद सापकोटा दिप्सिकाजीले र रमेश पौडेलले, जो अहिले युवा सरकार र उहाँ त्यसको हामीले हेरेकन एउटा हाइड्रो पावर सम्बन्धी हामीले एउटा प्रोजेक्ट लिएर गएको थियौँ र उहाँलाई हामीले एउटा प्रोग्राममा गेस्ट पनि बनाएर बोलाएको थियौँ।
राजनजी धन्यवाद, तपाईँले समय अभाव भएको भएर तपाईँलाई रोक्दैछु मैले पनि।
उहाँले किन आएर त्यसमा क्लियरिफिकेसन गरिदिन सक्नुभयो?
धन्यवाद राजनजी।
कृपया।
त्यसपछि
सबैजनालाई नमस्ते। माननीय मन्त्रीज्यू र कुलमान सरलाई स्वागत गर्दै एउटा अहिले हरेक सायद एकदम न्युजमा आइराखेको, म गोर्खा आरुघाट मेरो चाहिँ घर हो र त्यहाँ बुढी गण्डकीको अहिले पछिल्लो समयमा धेरै चर्चामा आइराखेको छ र विशेष गरी बुढी गण्डकीको जुन प्रभावित क्षेत्रमा पर्ने आरुघाट बजार लगायतका त्यहाँको ऐतिहासिक महत्त्व राख्ने बजार चाहिँ डुबानमा पर्ने अवस्था र त्यसको मुआब्जाको कुराहरूमा धेरै विवादित कुराहरू सुनिराखिएको छ र सरकारले त्यसमा स्थानीय जनताको चाहिँ ध्यान मतलब सुनवाई भएन भन्ने कुराहरू आइराखेको र मलाई चाहिँ त्यहाँको सम्बन्धित क्षेत्रको साथीहरूले चाहिँ यो प्रश्न जसरी भए पनि सोधिदिनु होला है भनेर चाहिँ आएको।
ऊर्जा मन्त्रीज्यूलाई कुलमान जस्तै जन्माउने भावी योजना के छ, यो एउटा प्रश्न। किनकि धेरै कुलमानहरूको आवश्यकता परिसकेको छ। एउटा कुलमान गइसकेको अवस्थामा दोस्रो कुलमान जन्माउने योजना एउटा। कुलमान सरले चाहिँ आफूले गरेको कामलाई त्यो स्कुलिङ गर्ने, स्कुलिङको व्यवस्था कस्तो छ हजुरको योजना, त्यो दुईटा। र खोला झोलामा हालेर अहिले बर्षमान सरले कुरा गर्नुभयो 3500 मेगावाट उपलब्ध के अरे योजना छ हाम्रो भावी योजना भन्नुभएको छ तत्कालीन एक वर्षको। झोला खोलामा हालेर, खोला झोलामा हालेर हिँड्नेहरूलाई कारबाहीको व्यवस्था के छ?
धन्यवाद, समय कृपया गरिदिनु होला।
र हामीले एउटा मात्रै एउटा प्रश्न एकदम इम्पोर्टेन्ट प्रश्न।
म नवराज थापा, म दोलखाई। म सिधै मन्त्रीज्यूसँग प्रश्न गर्न चाहन्छु र जिज्ञासा भने पनि प्रश्न भने पनि यहाँलाई अवगत गर्न चाहन्छु र मलाई मौका नै मिलेको छ, किनभने हाम्रो दोलखाको तेस्रो जलविद्युत आयोजनाको बारेमा हाम्रो टिबिआई ग्रुप र तपाईँको त्यो चाइना कम्पनी दुईवटासँग 650 मेगावाटकोलाई झारेर 200 मेगावाट बनाउने तपाईँहरूको एउटा जो लक्ष्य छ त्यो दोलखावासीलाई साह्रै चिन्तित विषय छ र तपाईँहरूले त्यो विषयलाई तपाईँहरूले 200बाट 650मा पुर्याउनु भएन भने दोलखा जिल्लामा कुनै कम्पनीलाई हामीले त्यहाँ टेक्न पनि दिने छैनौँ। यो दोलखावासीहरूको एक सिङ्गो आवाज हो।
विशेष गरेर यो जलविद्युतमा सरकारले केही सम्झौताहरू गरेका थिए उत्पादकहरूसँग, डेभलपरहरूसँग पहिले। ती सम्झौताहरू पालन भएनन् भन्ने गुनासो केही डेभलपरहरूमा छ। जस्तो कि केही विशेष समस्याग्रस्त पुराना 1देखि 5 मेगावाटका पुरा ससाना जलविद्युतहरू छन् जसले ऊर्जा सङ्कटको बेलामा महत्त्वपूर्ण योगदान गरेका थिए। विशेष गरेर उनीहरूको उत्पादन चाहिँ द्वन्द्वकालमा बढी भएको थियो। द्वन्द्वकालमा ऊर्जाको अत्यन्त सङ्कटको बेलामा जसले सहयोग गरे साना जलविद्युतहरू, विशेष गरी 1देखि 5 मेगावाटसम्म, तिनीहरूकोलाई अहिले अत्यन्तै केही समस्याहरू परेको छ। उनीहरूको मागको सम्बोधन हुनुपर्छ र त्यसपछि पनि अर्थ मन्त्रालयले केही विद्युत उत्पादकहरूसँगको सहमति गरेका सहमतिहरू कार्यान्वयन भएनन् भन्ने पनि छ। अर्को कुरा महत्त्वपूर्ण कुरा के छ भने ती साना जलविद्युतहरू त्यो बेलामा 1 मेगावाटको त्यो पिपिएको जो कन्ट्र्याक्ट पेपर हुन्छ त्यसमा जुन सहमति सम्झौतामा लेखिएको कुरा पनि त्यो कार्यान्वयन भएको छैन। त्यसमा आवश्यकता अनुसार राष्ट्र ब्याङ्कको दर रेट अनुसार पिपिएको रेट बढाइनेछ भनेर स्पष्ट लेखिँदा पनि त्यसको कार्यान्वयन भएको छैन भन्ने गुनासो सुन्न आएको छ।
दाइ छोडाइदिनु होला।
त्यसमा
धन्यवाद दाइ, माफी चाहन्छु तपाईँको क्वेसनको लागि। दोस्रो
हुनुहुन्छ। र उहाँहरूलाई म के भन्न चाहन्छु भने अघि मन्त्रीजीले भन्नुभयो 1 मेगावाट बराबर 20 करोडमा हामी चाहिँ तयार गर्न सक्छौँ भनेर भन्नुभयो।
छटाइदिनु होला, मैले फेरि पनि माफी मागेँ।
तर जापानमा हामी 90,000को हाराहारीमा छौँ भन्छौँ र 90,000 पुग्नु पर्दैन, हामीले 50,000को हाराहारीमा पनि हामीले 500देखि 600 मेगावाट विद्युतको लागि लगभग लगभग हामीले 12देखि 15 लाख रुपियाँ हामीले 4 वर्षमा हाले पुग्दो रहेछ। भोलि 4 वर्षमा बन्यो भने
धन्यवाद अवसर दाइ। अब यो बिचको लागि माइक तयार पारिदिनु होला साथीहरू।
यदि यो कुरा हुन सक्छ भने हामी जापानवासीले मात्रै 500-600 मेगावाट हामीले बनाउन सक्छौँ। यसको चाहिँ इनिसिएसन हाम्रो मन्त्रीज्यू अथवा चाहिँ कुलमान सर जस्तो एउटा व्यक्तित्वले आज नै बोलिदिनु भयो भने जापानवासीहरूबाट पनि केही हुन्थ्यो भन्ने मेरो प्रश्न छ।
धन्यवाद दाइ, तपाईँको सुझावको निम्ति फेरि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
प्राधिकरणले गरेको प्रगतिलाई सम्मान गर्दै अब आउँदो दिनहरूमा धेरै नेपालीहरूले अकालमा ज्यान गुमाउनु परेको र एकदमै करेन्ट लागेर विभिन्न खालका घटनाहरू दिनानुदिन बढ्दै गएको, अपाङ्ग भएको अवस्थाहरू चाहिँ छन्। देश विदेशबाट सहयोगका अपेक्षा गर्दै दिनदिनै सोसियल मिडियामा आएका घटनाहरू अत्यन्तै दुःखदायी छन्। त्यस कारणले यो ढुक्कसँग एउटा बाँच्न पाउने अधिकार र ढुक्क भएर विद्युतलाई प्रयोग गर्न पाउने जनताको अधिकारलाई पनि मध्यनजर गर्दै कस्ता खालका कार्यक्रमहरू अगाडि बढाउनु भएको छ त्यसमा?
मेरो क्वेसन चाहिँ कुलमान सरलाई, तपाईँ आउनुभन्दा अगाडि जुन ऊर्जाहरू चाहिँ कहाँ गएको थियो, त्यो खपत कसरी गयो, त्यो चुहाट हामी जनताले बुझ्न पाउँछ कि पाउँदैनौँ? र अनि मन्त्रीज्यूलाई चाहिँ जुन हामी अब 2020 भिजिट 2020को योजना ल्याइरहेको छ, त्यसमा चाहिँ सरकारबाट सफा स्वच्छ खानेपानीको व्यवस्था हुन्छ कि हुँदैन, जति पनि पर्यटकहरू जान्छ अरे, यो कुरा ऊर्जा मन्त्रीको के चाहिँ उहाँको चाहिँ सहयोग हुन्छ?
सूचना, मनोरञ्जन र विविध जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
भाइ-बहिनीहरूमा मेरो नमस्कार।
नमस्ते।
आज लामो समयपछि जापानमा यहाँहरूसँग एउटा सानो इन्ट्रेक्सनमा सहभागी हुने मौका पाउँदा मलाई ज्यादै खुसी लागेको छ। धेरै पटक मलाई जापानका साथीहरूले एकचोटि जापान आएर इन्ट्रेक्सन गर्नु पर्यो भनेर पटक पटक चाहिँ अनुरोध गर्नुभएको थियो। केही समय अगाडि मात्रै अगस्त 18 हो क्यारे, एउटा संस्थाले चाहिँ अर्गनाइज गरेको, सबै जापानमा बसेका नेपालीहरू आउनुहुन्छ, आउनु पर्यो भनेर भन्नुभएको थियो। तर मैले आउन सकिनँ। त्यो बेला हाम्रो ठ्याक्कै अगस्त 18मा चाहिँ हाम्रो विद्युत प्राधिकरणको वार्षिक उत्सवकै दिन परेछ। अब धेरै ठाउँबाट नेपालबाट विदेशमा भएर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले अनुरोध गर्नुहुन्छ, तर म कहीँ पनि जान चाहिँ सकेको छैन। त्यही अफिसियल कार्यक्रमहरूमा मिलाएर भेटघाटको कार्यक्रमहरू गर्न पाउँदा हामीलाई खुसी पनि लाग्छ। काम गर्नुपर्छ। 2-4 दिन एक हप्ता एक ठाउँ जानु भनेको धेरै ठुलो समय पनि लाग्छ। त्यो भएको हुनाले मेरो अनुरोध पनि सबैलाई म अनुरोध पनि गर्छु, अब जुन समय हुन्छ त्यो समयभित्र काम गर्नुपर्छ। काम गर्दाखेरि विभिन्न कार्यक्रममा बढी बिजी हुन थाल्यो भने काममा बाधा पनि पर्छ। त्यो भएको हुनाले आउन नसकेको, नेपालमा पनि धेरै ठाउँमा म जान सक्दिनँ, धेरै बोल्न पनि म चाहन्न, बोलेर भन्दा पनि केही गरेर काम गरेर देखाउनुपर्छ भन्ने छ। अब म धेरै बोल्न चाहदिनँ। प्राधिकरणमा हामी कार्यकारी निर्देशक भएर तत्कालीन प्रधानमन्त्री जो हुनुहुन्थ्यो पुष्पकमल दाहालज्यू र तत्कालीन मन्त्री जनार्दन मन्त्रीज्यू र उहाँहरूको टिमले विद्युत प्राधिकरणमा कार्यकारी निर्देशकको रूपमा कुलमान घिसिङलाई राख्दा उपयुक्त हुन्छ भनेर उहाँहरूले छान्नुभयो। त्यो बेला म विद्युत प्राधिकरणमा एउटा जुनियर अफिसर मुद्दा पर्यो। सर्वोच्च अदालतमा यो जुनियर मान्छेलाई कार्यकारी निर्देशक बनायो। प्रक्रिया मिचेर घाटा बिचमा 27 अरब रुपियाँ घाटा पुगेर हाम्रो मान्य मन्त्रीज्यू अर्थमन्त्री हुँदा नै त्यसलाई राइटअप गरेपछि पनि त्यसपछि 5-7 वर्षमा करिब करिब 34 अरब क्युमुलेटिभ घाटामा पुगेछ विद्युत प्राधिकरण। अनि हरेक वर्ष करिब 9 अरब 10 अरबको हाराहारीमा घाटा हुन्थ्यो। म आउनुभन्दा अघिल्लो वर्ष करिब 9 अरब घाटा थियो र त्यो आर्थिक वर्षमा पनि करिब 8 अरब घाटा हुने प्रोजेक्सन थियो। यो घाटाको संस्थालाई नाफामा ल्याउनु थियो अर्को चुनौती। नेपाललाई आत्मनिर्भर विद्युतमा कसरी आत्मनिर्भर बनाउन सकिन्छ भन्ने एउटा ठुलो चुनौती हाम्रो माझमा थियो। यो तिनवटा चुनौतीको बिचमा हामीले काम गर्न सुरु गऱ्यौँ। करिब 1 महिनाभित्र हामीले लोड सेडिङ अन्त्य गऱ्यौँ। काठमाडौँबाट सुरु गऱ्यौँ, बिस्तारै लोड सेडिङ अन्त्य गर्दै गएर उद्योगको लोड सेडिङ बेलुकाको 4 घन्टा, करिब करिब 4 घन्टा पिक टाइममा लोड सेडिङ थियो। करिब 1.5 वर्ष भयो, त्यो पनि अन्त्य भएको छ। नेपालमा लोड सेडिङ पूर्ण रूपले अन्त्य भयो। र विद्युत प्राधिकरण एउटा पब्लिक अर्गनाइजेसन, यसको फाइनेन्सियल हेल्थ एकदमै कमजोर थियो। जुन कमजोर फाइनेन्सियल हेल्थको कारणले नेपालमा इन्भेस्टमेन्ट आउन पनि अप्ठ्यारो स्थिति थियो, किनभने यसले पैसा पिपिए गरेर पैसा तिर्न सक्छ कि सक्दैन भन्ने पनि एउटा ठुलो समस्याको विषय थियो। विद्युत प्राधिकरणले कर्मचारीको तलब खुवाउनलाई त्योभन्दा अघिल्लो वर्ष करिब 2 अरब ब्याङ्कबाट ऋण लिएको अवस्था थियो, क्यास फ्लो थिएन। त्यो अवस्थाबाट 9 महिनामा विद्युत प्राधिकरण करिब 1.5 अरब नाफामा आयो। यो ठुलो उपलब्धि थियो। त्यो 1.5 अरब नाफा आइसकेपछि लगालग विद्युत प्राधिकरण 3 वर्ष लगालग अहिले करिब मन्त्रीज्यू आएपछि 7 अरब 20 करोडको नाफामा आएका छन्। लगालग नाफामा आएको छ। विद्युत प्राधिकरणको अहिले क्यास फ्लो हामीले प्रत्येक वर्ष करिब 10 अरब रुपियाँ विद्युत प्राधिकरण आफैले आफ्नो इन्फ्रास्ट्रक्चरमा, हाइड्रो पावरमा, ट्रान्समिसनमा, डिस्ट्रिब्युसनमा लगानी गर्न सक्ने अवस्थामा पुगेका छौँ। हामी अहिले क्यास फ्लोको हिसाबले हेर्ने हो भने हामीसँग करिब 30-35 अरब क्यास फ्लो रहेको संस्थाको रूपमा स्थापित भएको छ। यो ठुलो उपलब्धि हो विद्युत प्राधिकरणको फाइनेन्सियल हेल्थ। यो उपलब्धि हाम्रो लागि यो लोड सेडिङ अन्त्य पछिको, यो लोड सेडिङ अन्त्य एउटा रिजल्ट देखिएको रिजल्ट हो। त्यसबाट आएको अरू उपलब्धि हाम्रो लागि ठुलो उपलब्धि थियो। विद्युत प्राधिकरणले म आउनुभन्दा अगाडि इन्डियाबाट इम्पोर्ट गरेको करिब 15 अरब रुपियाँको इम्पोर्ट हुन्थ्यो। इम्पोर्ट बिस्तारै हामीले पनि इम्पोर्टलाई कन्टिन्यू गर्नुपर्ने अवस्था थियो। आज बिस्तारै नेपाल आत्मनिर्भरतिर अगाडि बढेको छ। यसपालि नै हामीले विद्युत इन्डियामा एक्सपोर्ट गर्न पनि यो वेट सिजनबाट सफल भएका छौँ। यो आत्मनिर्भरतिर अगाडि बढ्ने हाम्रो एकदमै आगामी दिनमा 1000 मेगावाट हामीले थप्ने भनेका छौँ। 1000 मेगावाट थपेपछि नेपाल इम्पोर्ट होइन, नेट एक्सपोर्टरको रूपमा जाँदैछ। एक्सपोर्ट गरेर हामीलाई धेरै फाइदा छैन, हामीले खपतै गर्नुपर्छ। हिजो नेपालमा यो इलेक्ट्रिकल भेहिकल, इन्डक्सन कुकिङ भन्ने कुराको उच्चारण गर्नलाई पनि हामीलाई अप्ठ्यारो थियो, किनभने लोड सेडिङ धेरै थियो, कसैले पत्याउँदै पत्याउँदैन थियो। आज हामी इलेक्ट्रिकल भेहिकल किन्नुपर्छ, प्रमोसन गर्नुपर्छ, चार्जिङ स्टेसनहरू गर्नुपर्छ र इन्डक्सन कुकिङ गाउँ गाउँमा चाहिँ बाँड्नुपर्छ भनेर अगाडि लागेका छौँ। त्यो अवस्था आज सिर्जना भएको छ, त्यो नेपालको लागि ठुलो कुरा हो। अब यो हामीले गरिरहँदाखेरि धेरै चुनौतीका बिचमा धेरै नै काम चाहिँ सफलता, केही सफलता हासिल गरेका छौँ। यो सफलता हामीले कुनै मिराकल गरेको होइन, सबैले देखिन्छ मिराकल, यो मिराकल जस्तो भयो, त्यो मिराकल थिएन। अघि एकजना हाम्रो चाहिँ अध्यक्षज्यूले भन्नुभएको थियो, यो दायित्व सबैले निर्वाह गर्नुपर्ने, दायित्व ननिभाएको मात्रै थियो। हामीले त्यो दायित्व मात्रै निभाएका हौँ। विद्युत प्राधिकरणको दायित्व नेपालमा विद्युत सप्लाई सहज रूपमा दिनुपर्ने दायित्व थियो, त्यो दायित्व निभाएको थिएन, त्यो दायित्व पुरा गरेको मात्रै थियो। सबैले त्यो दायित्व गरेको छ, धेर थोर होला, तर नेपालमा कसैले गरेको छैन, केही भएन भन्ने होइन, केही भइरहेको छ। कुनै ठाउँमा अलिक बढी रिजल्ट देखेको होला, कुनै ठाउँमा कम रिजल्ट देखेको होला, तर काम भइरहेको छ भन्ने म चाहिँ यहाँहरूलाई जानकारी दिन चाहन्छु। चुहावट मात्रै थियो, विद्युतको चुहावट आज 10% घटाएर 15% झारेको छ। यो त डाटै मिल्दै मिल्दैन, यो गलत डाटा भनेर विद्युत प्राधिकरणका हिजोका कार्यकारी निर्देशकदेखि लिएर हिजोका चाहिँ उच्च पदस्थ कर्मचारीहरू भन्न थालेका छन्। अब यो पत्याउनै चाहिँ उहाँले नै पत्याउनु होला, हामीले त्यो नपत्याउने काम गर्नलाई नै आएको थियो, त्यो वास्तविकता त्यही हो। यो विद्युत प्राधिकरणभित्रको जुन चाहिँ डेटा हो, महालेखा परीक्षकले चाहिँ त्यसको अडिट गर्छ, त्यो अडिट गरेपछि झन् त्योभन्दा बढी चाहिँ सफलता देखिन्छ यो। अनि त्यसपछि कसले चाहिँ यो डाटा फेक भनेर भन्ने, भन्नु मतलब हाम्रो पर्सेप्सन के थियो भने विद्युत क्षेत्रमा हिजोदेखि लोड सेडिङ पनि अन्त्य हुँदैन, 10 वर्षसम्म लोड सेडिङ अन्त्य हुँदैन भन्ने थियो, विद्युत प्राधिकरण कहिले पनि घाटामा नाफामा आउँदैन भन्ने थियो, र चुहावट नियन्त्रण भनेको यो सम्भवै थिएन। 1% घटाउन पनि गाह्रो अवस्थामा त 3 वर्षमा 10% चुहावट घट्नु भनेको एउटा ठुलो उपलब्धि थियो। त्यो भएको हुनाले यो उपलब्धि हामीले हासिल गरेका छौँ। यो उपलब्धिलाई चाहिँ जुन ओन गरेर हामी अगाडि बढेका छौँ। यो उपलब्धि हासिल गर्नुमा एकजना व्यक्ति मात्रै, पात्र मात्रैले सम्भव छैन। यो वास्तवमा भन्यो भने सम्माननीय प्रधानमन्त्रीदेखि लिएर माननीय मन्त्रीज्यूहरूको जुन हिसाबको सपोर्ट, जुन हिसाबको निर्देशन, जुन हिसाबको डिरेक्सन र मन्त्रालयदेखि लिएर आम जुन हाम्रो कर्मचारीहरू 12,000 भन्दा बढी कर्मचारीहरू छन्, त्यसको टिमवर्क नभएको भए यो सम्भव थिएन। यो सम्भावना एकजना व्यक्तिले गर्न सक्ने सम्भावना होइन। त्योभन्दा ठुलो सपोर्ट नेपालभित्रको र नेपाल बाहिर बसेका आम जुन जनसमुदाय तपाईँहरूले जुन सपोर्ट दिनुभएको छ, जुन हिसाबले हामीलाई इन्करेज गर्नुभएको छ, मोटिभेसन गर्नुभएको छ, त्यो नै सबभन्दा ठुलो हाम्रो लागि इन्सपिरेसन, स्ट्रेन्थ भएको छ। त्यसैबाट हामीले केही काम गर्न सफल भएका छौँ। अझै पनि हामीले दायित्व निर्वाह गर्नु धेरै बाँकी छ, धेरै गर्नुपर्ने बाँकी नै छ। यो अहिले सुरुवातको विषय भएको छ। अब आगामी दिनमा नेपालमा ऊर्जा क्षेत्रमा ठुलो खड्को मार्ने चाहिँ अवस्थामा पुगेका छौँ। त्यो अवस्था चाँडै नै हामीले त्यो अवस्थाको चाहिँ अनुभूति गर्नेछौँ। र म यति भन्दै यहाँहरूबाट म बिदा पनि हुन्छु र केही तपाईँहरूको जिज्ञासा छ भने यहाँ इन्टरेक्सनमा तपाईँहरूले राख्नु नै हुनेछ। म यहाँ त्यो बेला केही चाहिँ तपाईँहरूको जिज्ञासालाई चाहिँ जवाब दिने कोसिस गर्नेछु। धन्यवाद।
यहाँहरू चाहिँ झन्डै 1-1.5 घन्टा पर्खाइमा पर्नुभयो, म सुरुमै क्षमा चाहन्छु। र हामी हिजो राति 2:15 बजे उड्यौँ, ओसाका आयौँ, हाम्रो आफ्नै ध्वजा बाहेक विमानमा आयौँ, त्यहाँदेखि चाहिँ डोमेस्टिकमा आयौँ। गर्दा चाहिँ हामी लगातार हिँडिराखेका छौँ यहाँ कार्यक्रमको भ्याउनुको लागि। 5 बजीतिर मात्रै हामी होटल आइपुग्यौँ। त्यसैले यहाँ कार्यक्रम छ अनि फेरि आजै निकै जाम पनि भएको अवस्था, आयोजक साथीहरूले बेहोर्नुपर्ने अवस्था। अब कहीँ न कहीँ थोरै अघि अतिथि आसन ग्रहण गराइराख्दाको आक्रोश हेर्दा, थोर थोरै आवेग हेर्दा चाहिँ कहीँ न कहीँ ढिलो भयो भन्ने महसुस भएको छ। त्यसैले म फेरि सुरुमा क्षमा चाहन्छु। धेरै विषय आइसकेका छन्। यहाँहरूले चाहिँ एकदम निकै ठुलो शीर्षक समृद्ध नेपाल निर्माणमा ऊर्जाको महत्त्व, प्रवासी नेपालीको भूमिका भन्नुभएको छ। र यसमा समृद्धि भन्ने कुरो के हो?
समृद्धि भनेको एकदम सानो, एकदम सिम्पल अक्षरमा भन्दा, एक भाषामा भन्दा त धनी हुने, साधन स्रोतको पर्याप्तता हुने कुरो हो। त्यो कति हुने हो भन्दा चाहिँ त्यसको चाहिँ सीमा हुँदैन। हामी $1000 हाराहारीको पर क्यापिटा इन्कम छ। धनी भनिएका देशहरूको चाहिँ कतार, सिङ्गापुर जस्ता देशहरूको चाहिँ 35, 40, 50 हजार अमेरिकी डलरमा चाहिँ पर क्यापिटा इन्कम छ। र तपाईँ हामी रहरले विदेशमा आएका छैनौँ, हामीलाई थाहा छ। राजनीतिक नेतृत्व जहाँ छौँ हामीले कहीँ न कहीँ हामीले नेतृत्वको जिम्मा लिनुपर्छ। धेरै साथीहरूको हामी चाहिँ आजको सामाजिक सञ्जालमा हेर्दा हामी नेतृत्वको कारणले दुःख पायौँ भनिरहेको हामी सुन्छौँ नै, त्यसमा के सत्यताहरू छ। किन राजनीतिक व्यवस्था, राजनीतिक नेतृत्व, देशको नीति ठिक नहुँदा चाहिँ कहीँ न कहीँ देशको नागरिकले दुःख पाउँछ। त्यसैले अब हामी कोही पनि नेपालीले दुःख नपाउने, बिस्तारै समृद्धितिर देश लानुपर्छ भनेर सङ्कल्प गरेका छौँ। यो सङ्कल्पको वरिपरि यहाँहरूले समृद्धिको कुरो गर्नुभएको छ। समृद्धिको कुरो गर्दा हामी 3 करोड नेपाली छौँ, त्यसमध्ये 18% नेपालीहरू आज पनि साँझ बिहान खान पुग्दैन भन्दा उहाँहरूको लागि समृद्धि भनेको एक छाक खान पुग्ने, नानीहरूलाई स्कुल पठाउन सक्ने, दुःख बिरामी हुँदा न्यूनतम औषधि उपचार गर्न सक्ने र म काम गरेर खान्छु भन्दा एउटा रोजगारीको व्यवस्था, यति कुरोहरू हामी जसलाई गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य र रोजगारी 5 आधारभूत कुरो पनि भनेर संविधान भनेका छौँ। यति कुरो उहाँहरूको लागि समृद्धि हो खासमा आजको स्थिति भन्दा। त्यसैले हामीले सरकारले समृद्धितिर जाने भन्दा सबभन्दा पहिलो फोकस कसलाई भन्दा कि त्यो 18%ले आजको युगमा पनि काम गर्छु भन्दा पनि काम गर्न पनि नपाउने, काम गरेर खान नपाउने, स्कुल जान नपाउने, न्यूनतम स्वास्थ्य उपचार नपाउने, एउटा ओट लाग्ने घर पनि नहुने भन्दा यति कुरो प्राथमिकता सरकारको भनेका छौँ। त्यसैले समृद्धिको पहिलो खुट्किला हामी त्यसलाई लिएका छौँ। त्यसै गरी अहिले चाहिँ जो अलिकति मध्यम वर्ग छ, जसको समृद्धि के हो भन्दा उद्यम व्यवसाय गर्छु भन्दा चाहिँ उद्यम गर्ने, व्यवसाय गर्ने र म सम्पत्ति आर्जन गर्छु, राज्यलाई म कर तिर्छु, तर म आफ्नो पौरखले, आफ्नो चाहिँ प्रयत्नले काम गर्छु भन्दा चाहिँ त्यो वातावरण बनाउने समृद्धिको यात्रा हो। त्यसै गरी जो ठुला उद्यमी छ, व्यवसायीहरू छ, जसलाई लगानीको लागि वातावरण, कामको लागि वातावरण, काममा सुरक्षा र उहाँहरूले चाहिँ आफ्नो एउटा उद्यमबाट आर्जन गरेको एउटा निश्चित रकम चाहिँ राज्यलाई ट्याक्सको रूपमा हामी बुझाउन तयार छौँ। तर हामी हाम्रो काम, हामी मन्त्रालयमा जाँदा, विभागमा जाँदा, प्राधिकरणमा जाँदा, जुनसुकै निकायमा जाँदा पनि सिस्टमले काम गरोस्, त्यसको लागि हामीले नीतिगत सुधार, काम गर्ने कार्यशैलीमा सुधार भन्ने उहाँहरूको अपेक्षा छ। सरकारले त्यो प्रयत्न गरेको छ। त्यसैले हामीले भनेको आजको समृद्धिको यात्रा भनेको पहिलो स्टेप भनेको सुशासनको यात्रा हो। दोस्रो सबभन्दा पिँधमा रहेको गरिब विपन्नहरूलाई 18% जो चाहिँ गरिबी, अति गरिबीको रेखा मुनि रहेकोहरूलाई माथि उठाउने हो। त्यसपछि हामी कमसेकम चाहिँ एउटा चाहिँ उद्यमशील वातावरण बनाउने, हामीले यसलाई चाहिँ एकदम सामान्य अर्थमा चाहिँ समृद्धि भनेका छौँ। तर यतिले मात्रै हाम्रो समृद्धि सम्भव छ, यति मात्रै हाम्रो समृद्धि पुग्छ भन्दा पुग्दैन। हामी विकसित देशहरूको हाराहारीमा जानै पर्छ। हामी आगामी 2 वर्षभित्र अति विपन्न देशको रूपमा जो रहेका छौँ, अति कम विकसित, हामी आगामी 2 वर्षमा हामी चाहिँ मध्यम आर्थिक अवस्था भएको देशमा चाहिँ हामी चाहिँ यसलाई माथि लैजाने गरी सरकारले काम गरिरहेको छ। र म आफै 8 वर्ष अगाडि अर्थमन्त्री थिएँ, त्यतिखेर म 2012मा यहाँ जापान पनि आएको थिएँ। मैले चाहिँ संयोगवश चाहिँ भ्रमणको लिस्ट हेर्दा चाहिँ 32 जना जति भिआइपीहरूको नेपालबाट भ्रमण भएको रहेछ र जापानबाट पनि 16 जना जति चाहिँ उच्च लेभलको युवराजदेखि प्रधानमन्त्रीदेखि विदेश मन्त्रीहरू, विभिन्न मन्त्रीहरू चाहिँ को भिजिट भएको रहेछ। हालसालै मात्रै चाहिँ पार्लियामेन्ट्रियनहरूको एउटा फ्रेन्डसिप कमिटीका 3 जना त्यहाँ पुगेर फर्किनु भएको छ। छिट्टै नै सम्माननीय राष्ट्रपतिज्यूको चाहिँ भ्रमणको हामी तयारी गरिरहेका छौँ। जापान हाम्रो असल मित्र हो, निस्वार्थ रूपमा विकासमा र चाहिँ पूर्वाधारहरूमा सहयोग गर्दै आएको मित्र हो। र यसपटक कि चाहिँ मैले चाहिँ जापान सरकारको निम्तोमा यहाँको परराष्ट्र मन्त्रीलाई भेट्दैछु, यहाँको मेरो काउन्टर पार्टका सिँचाइ सम्बन्धी, कृषि सम्बन्धी हेर्ने मन्त्रीजीलाई भेट्दैछु, जाइका जोसँग हामी चाहिँ बैठक बस्दैछौँ, म त्यो पनि चर्चा गरौँला। लगायतका हामी काम यहाँका चाहिँ पार्लियामेन्टेरियनहरूको फ्रेन्डसिप कमिटी निकै प्रभावी छन् जो जापानले अध्यक्ष लगायतलाई हामी भेट्दैछौँ। त्यसैले हामी यो छोटो भ्रमणमा पनि उपलब्धिमूलक बनाउने हाम्रो कोसिस छ। मैले तर मेरो सन्दर्भ कहाँ भन्दा म 8 वर्ष पहिले पनि आएँ। मेरो सन्दर्भ के भने म अर्थमन्त्री हुँदा हाम्रो देशको कुल गार्हस्थ्य उत्पादन जम्मा 19 खर्ब थियो र आजको मितिमा 8 वर्षपछि 34 खर्ब 60 अर्ब पुगेको छ भन्दा नेपालले पनि केही गरिरहेको छ। तपाईँ साथीहरूले भन्नुहुन्छ चाहिँ हाम्रो रेमिटेन्स खै भन्नुहुन्छ। हो, आज पनि 8 खर्ब रेमिटेन्स जान्छ बाहिरबाट। यहाँ जस्तै साथीहरूको रगत पसिनाबाट वैध रूपले कानुनी रूपले विदेश जानुभएको 40 लाख साथीहरूको रेकर्ड सरकारसँग छ। यद्यपि त्यो आउजाउ गर्दा केही सङ्ख्या तलमाथि हुन्छ, 8-10 हजार, 8-10 लाख प्लस गर्दा झन्डै 50 लाखमा हामी आँकडामा पुग्न सक्छौँ, जसको पसिनाबाट चाहिँ देशले चाहिँ 8 खर्ब बराबर आर्जन गर्छ, जो चाहिँ हाम्रो कुल आज 34 खर्बको कुल गार्हस्थ्य उत्पादन झन्डै 25%को योगदान हो, 25%को। र जो पैसा जान्छ डलरमा जान्छ या विदेशी मुद्रामा जान्छ र हामी चाहिँ 14 खर्ब व्यापार घाटामा छौँ। हामी 1 खर्ब मात्रै हामीले उत्पादन गर्छौँ, बिक्री गर्छौँ, विदेश निर्यात गर्छौँ। 14 खर्ब चाहिँ फेरि हामी आयात गर्छौँ, यहाँहरूले कमाएर ल्याउने, हामीले चाहिँ त्यो फेरि हाम्रो परिवारका सदस्यहरू देशमा हुने लुगा फाटो अन्न आदि इत्यादि किनेर खाने जस्तो भइरहेको छ। र यो खालको चाहिँ अवस्था छ। 25%को अर्थतन्त्र कुल योगदान चाहिँ यहाँहरूकै पसिनामा आधारित रहेको छ। र यसलाई कसरी बिस्तारै चाहिँ हामी आफूले चाहिँ यसलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा लाने भन्ने सायद आजको हाम्रो शीर्षकको कुरोमा त्यसमा आउँछ। यसरी हेर्दा चाहिँ म यहाँहरूसँग राख्न खोजेको कुरा हामी अलिकति त गर्दैछौँ र 10% लगानी योग्य पैसा बचत हुन्थ्यो, झन्डै 10 खर्ब के अरे 2 खर्ब बचत हुन्थ्यो। तर आज नेपालीहरू त्यो ठाउँमा छैन। आज 25% रकम नेपालीहरूले कुल गार्हस्थ्य उत्पादनबाट सेभिङ गर्छ, सेभिङ ट्रेन्ड त्यो रूपमा छ। त्यसो गर्दा 34 खर्ब 60 अर्बको चाहिँ 25% भने कति होला भने झन्डै 9 खर्ब चाहिँ नेपालीले हरेक वर्ष लगानी योग्य पैसा बचाउँछ। र अघि भयो रेमिटेन्स जान्छ, नुन तेल किनेर खाने भन्ने हो, त्यसमा होइन। बिस्तारै नेपालीहरूले पनि अलिकति बचत गर्दै लगानी गर्न सुरु गरेको छ। र आज हामी लगानीको कुरो, प्रवासी नेपालीहरूको भूमिकाको कुरो गर्न खोजेको त्यो 9 खर्ब कहाँ लगानी गर्ने हो? यहाँबाट जाने मध्येको होल नेपालीहरूको 9 खर्ब जति बचत हुन्छ, त्यसमध्ये चाहिँ प्रवासबाट पनि जान्छ, विदेशबाट पनि जान्छ। र त्यो कुन ठाउँमा लगानी गर्ने हो, उत्पादनमूलक क्षेत्रमा, उद्यमशील क्षेत्रमा कसरी लगानी गर्ने, त्यो सायद आजको बौद्धिक अन्तर्क्रिया होला। यहाँ सबै साथीहरू पढे लेखेको बुझेको दुनियाँ जापान जस्तो हिजोसम्म त दोस्रो ठुलो अर्थतन्त्र, आजको मितिमा तेस्रो अर्थतन्त्र जसले चाहिँ दुनियाँमा तरक्की गरेको, कुल विश्वको गार्हस्थ्य उत्पादन झन्डै 28% अमेरिकाले कभर गर्छ, एक्लै होल्ड गर्छ। चाइनिजहरूले चाहिँ झन्डै 15%, जापानिजहरूको 9-10% छ भन्दा चाहिँ यो तीन देश मिलाउँदा सबै विश्वको टोटल अब उत्पादन चाहिँ आधा चाहिँ के अरे उ गर्छ, होल्ड गरेर बसेको छ। त्यस्तो ठाउँमा बस्नु भएको छ। यहाँ टेक्नोलोजीको विकास छ, दुनियाँ चिज इनोभेसन भएको छ, आर्थिक तरक्की गरेको छ, पूर्वाधार निर्माण गरेको छ। अनि यहाँदेखि नेपाल जाँदा यहाँहरूलाई त्यहाँ नेताले के गरे, हामीले के गर्यो, नेपाली बिग्रियो भन्ने लाग्छ नि। हामी नेपालमै बसिरहेकाहरूलाई जम्मा 2 लेनको रिङ रोडमा हिँडिरहेकाहरूको 8 लेनको रिङ रोड हुन्छ। उता यहाँ बागलुङका साथीहरू धेरै हुन्छ, जापान बागलुङको एउटा किसान आउँछ, 10 वर्ष पहिले आउँदा चाहिँ असाध्यै कन्जस्टेड थियो, 10 वर्षपछि आउँदा त्यो चाहिँ गाउँ कहाँ छ त्यो क्रस गर्न पनि चाहिँ 2-3 मिनट चाहिँ एकपल्ट क्रस गरेर बिचमा उभिएर फेरि गर्ने जस्तो भन्दा त बागलुङबाट आएको एउटा चाहिँ गाउँको मान्छेको लागि चाहिँ दुनियाँ विकास भएको छ। तर यहाँ जस्तै जापानमा त जाँदा चाहिँ केही पनि भएको छैन, धुलै धुलो देख्नुहुन्छ, मैलो देख्नुहुन्छ, त्यो स्वाभाविक हो। युरोपियनहरूले विकास कुरो गर्दा आजको मितिमा पनि भन्दा एउटा सापेक्षिक हुन्छ विकास र समृद्धि भन्ने कुरो। मैले कहाँ चर्चा गर्दै थिएँ भने यसो गर्दा चाहिँ आज हामी चाहिँ फेरि के लगानी गर्ने रकम हामी आफै जुटाइरहेका छौँ। अघि विद्युत प्राधिकरणको एमडीले भन्नुभएको कुरो त्यही हो। हिजो हाम्रो विद्युत प्राधिकरणले ऋण लिएर खान्थ्यो, सरकारसँग हरेक वर्ष ऋण निकाल्यो, तिर्न नसक्ने अनि माथि मिना गरिदिनु पर्ने। म आफै अर्थमन्त्री हुँदा 29 अर्ब बराबर सरकारले दिएको ऋण मिना गरेको, राइटअप गरिदिएको, र पछि फेरि बढेर गएर चाहिँ 22-34 पुगेको थिएँ। कृष्णबहादुर महरा अर्थमन्त्री हुनुहुँदा उहाँले फेरि 10 अर्ब मिना गरिदियो, फेरि अहिले चाहिँ बढेर झन्डै 27 अर्ब पुगेको थियो। तर हामीले अहिले राइटअप नगर्ने, आफै तिर्ने। र कुलमानजी आइसकेपछि बिस्तारै त्यो चाहिँ जस्तै तरक्की गर्दै गएको छ। हामीले ऋण चाहिँ तिर्नेतिर गएको छौँ। अहिले हामी सरकारसँग मिना गरिदिनुहोस् भन्नेमा छैनौँ, त्यसो भन्न सकिन्थ्यो हिजोको त्यसरी बिस्तारै हामी आफ्नो ऋण तिर्ने आत्मनिर्भर बन्ने। कुनै बेला किन थियो, वाणिज्य ब्याङ्क थियो, कृषि विकास ब्याङ्क थियो, चाहिँ निजीकरण गर्नको लागि विदेशी चाहिँ हामी के अरे व्यवस्थापक लिएर चाहिँ चलाउँथ्यौँ। तर आज चाहिँ पछिल्लो समयमा चाहिँ सबभन्दा नाफा गर्ने के अरे ब्याङ्कमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क पर्छ, त्यसै कृषि ब्याङ्क र चाहिँ नेपाल ब्याङ्कहरू पर्छ। किन भन्दा शासकीय सुधारहरू निश्चय पनि भएका छन्, प्रशासनिक सुधारहरू भएका छन्, सुशासन कायम भएको छ, बिस्तारै केही बाटो लिएको छ। यद्यपि हामीले चाहेको जस्तो भएको छैन भन्ने नै हो। यहाँहरूको आशय हामीले बुझेका छौँ। हामी त्यहीँ बस्नेहरूलाई पनि हामी आफै सन्तुष्ट छैनौँ। यो गतिले हामी देश चाहिँ धेरै छिटो जाँदैन भन्ने हामी पनि महसुस गरेकै छौँ।
त्यसैले यहाँहरूले संक्षिप्त भन्नुभएको छ। मैले संक्षिप्तमा यहाँसँग भन्ने कुरो के भने हामी आफै पनि केही लगानी गर्न सक्नेमा पुगेका छौँ। देशको विकास हामी आफ्नै पैसाले गर्ने हो, आफ्नै श्रमले हो। नपुग्ने कुरा हामी वैदेशिक के अरे लगानी लिने हो, ऋण लिने हो, सहयोग लिने हो। त्यस रूपमा नै हामी दुनियाँका विकासहरू देख्छौँ। त्यसैले अब जलविद्युत क्षेत्रकै कुरो गर्दा म छोटोमा के बताउन चाहन्छु भने नेपाल सरकारको असाध्यै लिबरल पोलिसी छ यस क्षेत्रमा र त्यसमा हामी लाइसेन्स मन्त्रालयले दिन्छ कि हामीले 6000 नदी नाला भन्थ्यौँ, अहिले हामी चाहिँ मन्त्रालयबाट रिभर बेसिन प्लान बनाइरहेका छौँ। 23,000 नदी नाला रहेछ हामीसँग, 23,000 नदी नाला। हामी त्यसको एउटा प्लान आगामी वर्ष सकाउँदैछौँ, कुन कुन ठाउँमा के आयोजनाहरू विकास गर्न सकिन्छ भन्ने कुरो। त्यस क्रममा चाहिँ जसले फर्स्टमा चाहिँ म चाहिँ यो ठाउँमा चाहिँ के अरे विद्युत उत्पादन गर्छु र म के अरे लाइसेन्स पाऊँ भन्यो भने जो पहिले आयो यदि योग्य छ भने त्यसपछि चाहिँ जेनेरेसन लाइसेन्स दिन्छ। विद्युत विकास विभाग मन्त्रालय मात्र छ, त्यहाँ दिन्छ र जेनेरेसन लाइसेन्स पाउँछ। त्यही बिचमा फेरि चाहिँ सँगसँगै चाहिँ जेनेरेसन लाइसेन्स पाइसकेपछि यता विद्युत प्राधिकरणसँग चाहिँ बेच्ने कोसँग भन्दा हामीसँग किन्ने निकायले विद्युत प्राधिकरण मात्रै रहेको छ। विद्युत प्राधिकरणसँग चाहिँ यता चाहिँ जस्तै पिपिए भन्छ चाहिँ पावर पर्चेस एग्रिमेन्ट चाहिँ कतिमा लेनदेन गर्ने विद्युत त्यो गर्छ। त्यसै गरी चाहिँ त्यही क्रममा चाहिँ जस्तै अब ग्रिड कनेक्सन चाहिँ कहाँदेखि कहाँसम्म जोड्नुपर्ने हो, विद्युत कहाँदेखि कहाँ दिनुपर्ने त्यो एग्रिमेन्ट गर्छ। त्यसपछि चाहिँ उत्पादनतिर जान्छ, उत्पादन गरेर चाहिँ सप्लाई गर्ने, त्यसपछि चाहिँ विद्युत प्राधिकरण किन्ने, किनेको विद्युतको मूल्य दिने भन्दा यस्तो खालको चाहिँ एउटा सरल खालको छ। त्यसमा चाहिँ धेरै जटिलताहरू छैन, अरू उद्यम जस्तो, अरू व्यवसाय जस्तो, अरू उद्योग जस्तो, तर अलिकति बढी पैसा चाहिँ लाग्छ फेरि अरू उद्यमभन्दा चाहिँ। यो 1 मेगावाटलाई कम्तीमा पनि मिनिमम पनि 20 करोड चाहिँ रन अफ रिभरलाई नै लाग्छ भन्दा हामी 10 मेगावाटको गर्नु पऱ्यो भने कम्तीमा 2 अर्ब लाग्छ। 2 अर्बमा जसरी हामी एउटा ठुलो 5 स्टार होटल अहिले चाहिँ साइडतिर बनाउन सक्ने कल्पना गर्न सक्छौँ, तर चाहिँ हाइड्रोमा गयो भने जम्मा 10 मेगावाट मात्रै हुन्छ। यो खालको अवस्था छ। र पनि यो ठाउँमा सिक्नुभएको ज्ञान, क्षमता, प्रविधिको ज्ञान, त्यसै गरी अलिअलि गर्नुभएको आय आर्जनलाई नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्नुहोस्। म यहाँहरूसँग विशेष अनुरोध गर्न चाहन्छु, जसले छोरा छोरीहरू अथवा नानीहरूको नाममा अलिकति लगानी गर्नुभयो भने त्यसबाट आएको मुनाफा त नानीहरूको शिक्षाको लागि खर्च हुनसक्छ, या आफ्नो युवा आफै युवा अवस्थाको साथीहरू या युवा परिवारको सदस्य नाममा गर्नु भने जसको चाहिँ एउटा आफ्नो आय आर्जनको माध्यम हुनसक्छ। ज्येष्ठ बुवा आमाहरूको नाममा गरिदिनु भयो भने त्यसबाट आएको आय उहाँको एउटा पेन्सन जस्तो एउटा चाहिँ जीवन वृत्तिको रूपमा यो रकम आउन सक्छ। त्यसैले त्यो रूपमा अगाडि यहाँहरूले चाहिँ यो क्षेत्रलाई हेर्नुहोस्, मेरो अनुरोध छ। म आइसकेपछि हामीले 3500 मेगावाटका राम्रा आयोजनाहरू छानेका छौँ, जसलाई जनताको जलविद्युत अन्तर्गत हामी विकास गरिरहेका छौँ। नेपालको पानी जनताको लगानी, हरेक नेपाली विद्युतको सेयरदारी नारा लिएर हरेक नेपालीको हातमा विद्युतको सेयरदारी सेयर होस्, किनभने पानी नेपालको सबभन्दा ठुलो प्राकृतिक स्रोत हो र त्यो प्राकृतिक स्रोतबाट समृद्धि हासिल गर्ने सबै नेपालीको हक छ। र हामीले केही मान्छेले केही अर्ब लगेर त्यो लगानी गर्ने, अनि हाम्रो तपाईँ हाम्रो छेउमा खोला छ, काठमाडौँतिरबाट मान्छे जान्छ, लगानी गर्छ, नाफा खाने खालको चाहिँ त लगानी चलिरहेको छ। त्यो पनि एउटा उपाय हो, चलिरहेको छ लगानी। तर चाहिँ खोला जसको छ, घर छेउकै खोलामा लगानी सम्बन्धित व्यक्तिले पनि होस् जनताको भनेर त्यो गरेका छौँ। 3वटा आयोजना पहिले नै सेयर वितरण भइसकेको छ आह्वान भएर, बाँकी 18वटा आयोजनामा हामी काम गरिरहेका छौँ। त्यसमध्येको पनि दुईवटा चाहिँ रेमिट हाइड्रो भन्ने घुन्सा र सिम्बुवालाई हामीले जलविद्युत उत्पादन तथा लगानी कम्पनी मार्फत रेमिट हाइड्रो भनेर 70-75 70-75 मेगावाटको दुईवटा चाहिँ अलग्गै विदेशमा रहनुभएका साथीहरूकै लागि चाहिँ त्यो अध्ययन र चाहिँ तयारी भइरहेछ र यो प्रक्रियामा सहभागी पुग्न पनि हुन्छ। कति साथीहरू आफै लगानी गरिरहेको छ, थाहा छ हामीलाई, धेरै ठाउँमा लगानी गर्नुभएको छ आफै लिएर या संयुक्त साथीभाइसँग लिएर। र यो क्षेत्रमा अलिकति केही समस्याहरू पनि देखिएको छ। पछिल्लो 21वटा जति आयोजनाहरूले हाइड्रोलोजीका परिवर्तन, यो जलवायु परिवर्तनले पानीको मात्रा घटेर हामीले भने जति ऊर्जा दिन सकेनौँ भन्नेदेखि लाएर सरकारले कमिट गरेका विगतमा प्रति मेगावाट चाहिँ 50 लाख दिन्छौँ भनेको पनि दिन सकेन भन्ने जस्ता कुराहरूदेखि केही पोस्टेड रेटमा चाहिँ निश्चित चाहिँ ऊर्जा सङ्कटको बेला चाहिँ जसले उत्पादन दिनुभएको छ उहाँहरूलाई सहयोग गर्ने कुरो थियो, त्यो कुरा आएको छ। त्यो कुरालाई हामी आत्मसात गरेका छौँ र सरकारले सहयोग गर्छु भनेको कुरा हामी सहयोग गर्ने गरी हामीले चाहिँ बजेटमा व्यवस्था गरेका छौँ। अरू चाहिँ हाइड्रोलोजीका परिवर्तन लगायतका पानीमा आउने घटबढ जसले जति ऊर्जा दिन्छ भने त्यो दिन नसके जस्ता कुराहरूलाई हामी प्राविधिक रूपले अध्ययन गरेर यदि डेभलपरहरूलाई मर्का नै परेको छ भने त्यसमा कसरी हेर्न सकिन्छ प्राविधिक रूपले, त्यसमा पनि हामी मन्त्रालय र प्राधिकरण लेभलमा पनि समिति बनाएर के अरे त्यसलाई अध्ययन गर्नेमा हामी चाहिँ छलफल चलाएका छौँ। हामी करिब टुङ्गोमा पुगेका छौँ। त्यसैले मैले यहाँसँग राख्ने कुरो चाहिँ अब यो क्षेत्रमा जिज्ञासाहरू पनि आउला, प्राविधिक रूपले कुलमानजी हुनुहुन्छ, नीतिगत रूपले मैले दिन्छु यहाँहरूलाई केही जिज्ञासा भयो भने। र सरकार समृद्धिको यात्रामा छ, सरकार जलस्रोतलाई एउटा समृद्धिको आधार बनाउने नीति छ सरकारको। यसमा चाहिँ सरकार जो सरकारमा छौँ हामी मात्रै होइन, सबै राजनीतिक दल समग्र नेपाली जनताकै हातेमालोबाटै समृद्धि हासिल गर्ने कुरो हो। त्यस रूपमा चाहिँ हामी काम गर्नेछौँ। त्यसको लागि चाहिँ अब ऊर्जाको महत्त्व के छ भन्ने त हामीले बताइराखेको कुरै होइन, अघि चर्चा भयो कि हामी चाहिँ आजको मितिमा पनि 48 अर्ब बराबरको के अरे इन्डिया 64 अर्ब बराबरको विदेशबाट हामी चाहिँ ग्यास आयात गरेर उपयोग गरिरहेका छौँ। 64 अर्ब, 2 खर्ब बराबरको हामी तेल आयात गर्छौँ र हामीले नियमित विद्युत के अरे सप्लाई गर्न लागेपछि यो वर्ष जम्मा तेलको आयात चाहिँ हामी 8%को रेन्जमा रह्यो। गत वर्षहरूमा 19-20, 19-20% तेल आयात चाहिँ वृद्धि हुन्थ्यो हरेक वर्ष, यस वर्ष कम भएको छ। अर्थमन्त्री र अर्थ मन्त्रालयको डेटा हो, त्यसले गर्दा उहाँहरूको चाहिँ राजस्व गुम्यो, तर देशलाई फाइदा भयो, विद्युत सप्लाई भयो, जसले चाहिँ उद्योगहरू चाहिँ डिजेल बिना पनि चले, होटलहरू डिजेल बिना चले र बिस्तारै चुलोहरूमा र गाडीहरूमा चाहिँ विद्युतीय ऊर्जा के अरे प्रयोग सुरु हुन लाग्यो। त्यसैले बिस्तारै त्यो चाहिँ ग्यास प्रतिस्थापन बिस्तारै चाहिँ जस्तै डिजेल र पेट्रोल
प्रश्न सोध्ने काम भएको छ। अब हाम्रो आदरणीय मन्त्रीज्यू, माननीय मन्त्रीज्यू र आदरणीय कुलमान घिसिङज्यूबाट त्यो प्रश्नको उत्तर।
भन्दा पहिले कुलमान घिसिङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म यो उठेका प्रश्नहरूको केही प्राविधिक विषयहरूको बारेमा म जवाब दिन्छु, बाँकी विषय हाम्रो मन्त्रीज्यूले दिनुहुन्छ। पहिलो कुरा चाहिँ यो लोड सेडिङ त अन्त्य भयो, यो इम्पोर्ट गरेर भएको लोड सेडिङलाई चाहिँ यो डाटा लुकाइयो भन्ने किसिमको धेरै ठाउँमा कुरा हुन्छ। यो इम्पोर्टको स्ट्याटसलाई चाहिँ किन आएन भन्ने जस्तो कुरा आयो, त्यो एकदमै जेन्युन कुरा हो। म त्यसमा अलिकति ब्रिफिङ के अरे चाहिँ प्रश्न पार्न चाहन्छु। अब विद्युत प्राधिकरणमा आजभन्दा 3 वर्ष अगाडि हाम्रो खपत 3 अरब 35 करोड जति थियो। 3 अरब 35 करोड युनिट वार्षिक खपत थियो। हामी कति 3500 गिगावाट our भन्छौँ र त्यो बेला करिब 1700 गिगावाट our चाहिँ हाम्रो इम्पोर्ट थियो। करिब 42%, 43% चाहिँ हाम्रो इम्पोर्ट थियो त्यो बेला। तर लोड सेडिङ 14-15 घन्टा थियो। आज विद्युत प्राधिकरणको खपत करिब करिब 7000 युनिट पुगेको छ, करिब खपत डबल भएको छ। इम्पोर्ट एउटा टिम वर्क हो। यो टिम वर्कबाट हामीले जुन हिसाबले हामीले गऱ्यौँ, यो लोड सेडिङ अन्त्य भनेको सफल कसरी भयौँ भन्ने कुरा धेरै कुरा मैले आज गर्न सकिँदैन र हामीले एउटा टिम बनाएर जुन हिसाबले केही काम आफ्नो दायित्व पुरा गर्न सक्यौँ, त्यसैबाट सफल भएका छौँ। म यति भन्दै म आफ्नो अर्को एउटा चाहिँ मिटर इनर्जी मिटर चाहिँ थप्न पाएको भए हरेक ग्राहकको चाहिँ घरबेटी घर बाहरमा बसेर पनि मिटर थप्न पाएको, मिटर राख्न पाएको भए हुन्थ्यो भन्ने छ। त्यो चाहिँ वास्तवमा हाम्रो अहिलेको विनियम अनुसारको हामीले मिटर घरबेटीले लिन्छ र सब मिटर राखेर गरेको हुन्छ र अहिले चाहिँ त्यो बढी लियो चाहिँ पैसा बढी लियो भन्ने गुनासाहरू पनि आएको हुनाले त्यो चाहिँ हाम्रो विद्युत प्राधिकरणको टेरिफभित्र रहेर त्यसको सर्टेन चार्ज हुनसक्छ उहाँहरूको, तर चाहिँ त्यो टेरिफभित्रै रहेर चाहिँ गर्नुपर्छ भनेर हामीले भनेका छौँ। र मिटर चाहिँ हामीले फ्रीमा पनि बाँडेका छौँ। हिजो चाहिँ यो के अरे हाम्रो सुकुम्बासीहरूलाई पनि मिटर नदिएको अवस्था थियो। अहिले चाहिँ माननीय मन्त्रीज्यूहरूको निर्देशनअनुसार अहिले सुकुम्बासीलाई पनि मिटर चाहिँ फ्रीमै मिटर नागरिकताको आधारमा बाँड्ने चाहिँ हामीले पोलिसी पनि बनाएका छौँ। यति भन्दै म आफ्नो चाहिँ कुरा टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय।
रूपमा हुन्छ भनेर हो। अब अर्को कुरा चाहिँ यो धेरै यो अहिले जुन अघि मन्त्रीज्यूले भन्नुभयो रिलायबिलिटी, क्वालिटी, सेफ्टी चाहिँ हाम्रो अहिलेको च्यालेन्ज हो। बत्ती लोड सेडिङ छैन भन्छ, झ्याप्प बत्ती जान्छ, त्यो त लोड सेडिङ त होइन, तर प्राविधिक कुरा हो। र सेफ्टीको विषय पनि गम्भीर रूपमा उठेको छ। त्यही भएर सेफ्टीको विषय, यो रिलायबिलिटीको विषयलाई गम्भीर रूपमा हामीले अगाडि बढाइरहेछौँ। केही समय लिन्छ, केही इन्भेस्टमेन्ट पनि आवश्यक छ, यो हामी गरिरहेछौँ। काठमाडौँ उपत्यकामा सबैलाई अन्डरग्राउन्ड गर्ने भनेर अगाडि बढेको छ। अहिले अन्डरग्राउन्ड गर्ने काम पनि अगाडि प्यारलली अगाडि बढेको छ।
धन्यवाद छ। यहाँ सबै प्रश्नकर्ता साथीहरूको सुन्दा चाहिँ 1-2 घन्टा अझै टाइम भए छलफल गर्न पाए, धेरै कुरोमा जिज्ञासा पनि राख्ने, आफ्नो गुनासो पनि राख्ने, कति ठाउँहरूमा चाहिँ इन्फर्मेसनका ग्याप हुन्छ, त्यसले पैदा भएको अलिअलि आशंकाहरू पनि दूर गर्ने मौका हुन्थ्यो। तर चाहिँ मैले सुरुमै भने टाइम हामीसँग उपलब्ध भएन। मैले छोटोमा भन्दा चाहिँ समस्याग्रस्त आयोजनाको बारेमा चाहिँ मैले अघि नै बताएँ, त्यो हामी चाहिँ हेरिराखेका छौँ, त्यो तत्कालै हामी वितरण गर्छौँ, अहिले मन्त्रालयमा पैसा छ। र बाँकी 50 लाख चाहिँ हामी भ्याटमा रिफन्ड गर्ने कुरो, त्यो कुरोमा चाहिँ अर्थ मन्त्रालयसँग हामी कुरो गरिरहेका छौँ। सरकारले बोलेका कुराहरू विगतका जुनसुकै सरकार भएको राज्य भन्ने निरन्तर हुन्छ, काम गर्नुपर्छ भन्ने मेरो प्रतिबद्धता र मेरो आफ्नो मान्यता हो। बाँकी मैले अघि नै बताएँ कि अरू हाइड्रोलोजिकल समस्या, अरू अरूले भएका समस्याहरूलाई हामी अध्ययन गरेर सक्ने जति हामी डेभलपर साथीलाई हामी सहयोग गर्छौँ, म यो राख्न चाहन्छु। अनि चाहिँ यो चाहिँ अस्ति 35 जना सांसदको उपस्थित कार्यक्रम भयो, उपस्थित नभएको भन्ने मलाई यो जानकारी भएन। सायद म यो बिच अलिकति विदेशमा दुई तिनवटा कार्यक्रम गरेँ, त्यो बेला बाहिर परेँ कि मसँग यो कार्यक्रम भएन, त्यसैले म क्षमा चाहन्छु। साथीलाई म स्पष्ट पनि गर्छु, त्यहाँ मैले थाहै नपाए कार्यक्रममा उपस्थित हुने कुरो नै भएन। अनि इन्डियाबाट लिएको कुरो अघि भइसक्यो, हामीले पिक टाइममा लिने हो, हामी नियमित त्यो 400-500 लिइरहेका छैनौँ, खास बेला ड्राई सिजनको कुरो हो। त्यसै गरी जापानमा बसेका साथीहरूले हामी 500-600 मेगावाट बनाउन सक्छौँ भने यही कुरो हो चाहिँ हामी 50 लाख साथीहरू बाहिर हुनुहुन्छ, सानो सानो रकम जम्मा गरेर परिवारको नाममा या आफ्नो नाममा या नानीहरूको नाममा राखिदिनु भयो भने जसबाट लाभ पनि हुन्छ, देशको विकास पनि हुन्छ। कम्ती पनि 3500 मेगावाट यसरी नै बनाऊँ पहिलो चरणमा भनेर नै हामी 3वटा चाहिँ हामी सेयर नै वितरण भइसकेको छ, 17 गुणा बढीसम्म पनि सेयर आवेदन परेको छ र अब छिट्टै हामी केही आयोजनाहरू अगाडि बढाउँदैछौँ। यसमा यहाँहरूको सहभागिता अपेक्षा गरेका छौँ, जापान या अरू ठाउँमा बस्नुभएका साथीहरूको। अब यो सेफ्टीको कुरो अघि नै भइसकेको छ। शुद्ध खानेपानी अभावमा के गर्दै हुनुहुन्छ भन्ने कुरो छ। यद्यपि मन्त्रालयको रूपले चाहिँ खानेपानी मन्त्रालय अलग छ, तैपनि सरकारको तर्फबाट भन्दा अहिले पछिल्लो डेटा हेर्दा 79%मा आधारभूत खानेपानीको पहुँच पुगेको छ, झन्डै बहुमत जसो सङ्ख्यामा चाहिँ अहिले क्वालिटीयुक्त पानी पुगेको छ भन्ने छ।
28 भइसक्यो। सानो छोड्नुपर्छ अरे।
कैयौँ कुरो डेटाहरू पुगेको छ, कैयौँ चाहिँ यथार्थ नपुग्या होला, तैपनि चाहिँ यो चाहिँ सरकारको तर्फबाट कोसिस गर्ने कुरो छँदैछ, तैपनि एक्ज्याक्ट मन्त्रालयको रूपमा मसँग डेटा चाहिँ नभएको हुनाले मैले बताउन सकेन।
दाइ, 2 मिनट छ है। 1 मिनट, 1 मिनट छ अब। दाइ, त्यहाँ।
सिँचाइको बारेमा के गर्दै हुनुहुन्छ भन्दा हामी अलिक ठुला साना आयोजनाहरू करिब चाहिँ विगतमा भएका छन्, ठुला नदीहरू डाइभर्सन गरेर आयोजनाहरू गर्ने, जस्तै भेरी बबई डाइभर्सन हामी जसले चाहिँ 40-42 हजार हेक्टरमा सिँचाइ हुन्छ, ठुलो बबई आयोजना गर्दैछौँ। त्यसै गरी 22-24 हजार हेक्टरमा सिँचाइ हुने सिक्ता आयोजना के अरे उसमा चाहिँ रानी जमरा गर्दैछौँ। सिक्ता आयोजनाको चाहिँ 41,000 हेक्टरमा सिँचाइ हुन्छ। भर्खरै हामी 1,22,000 हेक्टरमा सिँचाइ हुने गरी सुनकोसीलाई मरिनमा डाइभर्ट गरेर प्रदेश नम्बर 2 मा सिँचाइ गर्ने गरी 1,22,000 हेक्टरको यसै वर्षदेखि हामी सिँचाइ को लागि टनेल हामी निर्माणमा गइरहेका छौँ। भन्दा ठुला आयोजनाहरू अब हामीसँग डाइभर्ट गरेर मात्रै नदी पठान्तरण गर्छन् भन्छ कि एक नदीलाई अर्कोमा झारेर तराईमा सिँचाइ गर्ने र सिँचाइ पनि गर्ने, खाद्यान्नमा उत्पादनमा आत्मनिर्भर हुने ढङ्गले काम भइरहेछ। यद्यपि ठुला आयोजनाहरू 5 वर्ष, 6 वर्ष, 10 वर्ष पनि लाग्छन्, स्वाभाविक हो, त्यसले चाहिँ उत्तिखेर रिजल्ट दिँदैन। कमसेकम चाहिँ एक सरकारको कार्यकालमा सुरु भएर केही पुरा हुन्छन्, केही पछिल्लोमा पुरा हुन्छ, तर अलिक ठुला महत्त्वाकाङ्क्षी आयोजनाहरू सुरु भएका छन् सिँचाइतर्फ। अब यो टिबिआई ग्रुपले चाहिँ दोलखामा यो तामाकोसी थर्ड 650 मेगावाटलाई 200 मेगावाटमा गऱ्यो भने संयोगवश भवनजीकै कम्पनी परेछ त्यो। त्यसमा चाहिँ हामी 50 मेगावाटको लाइसेन्स दिएको छ र त्यो चाहिँ अध्ययन हुन्छ र कति मेगावाटमा कति क्षमतामा निकाल्दा त्यो चाहिँ कमर्सियलले भाइबल हुन्छ, त्यो अनुसारको चाहिँ अध्ययन गरेर त्यसलाई चाहिँ अप्टिमाइज गर्ने कुरो हुन्छ। जस्तै पहिले Q20मा Q25 भन्छ, 25% टाइम चाहिँ वर्षैभरिको 25% टाइम पुरा क्यापेसिटीमा चल्ने, बाँकी टाइममा चाहिँ कम क्यापेसिटीमा चल्ने खाले अध्ययन भयो। अहिले हामी देशभित्रै बिक्री गर्नु पऱ्यो भने त्यो बाहिर निर्यात गर्नलाई, देशभित्रै खपत गर्नु पऱ्यो भने Q40 भन्छौँ, 40% कम्तीमा पनि इनर्जी दिनुपर्छ वर्षैभरि, भनाइ भनौँ 4 महिना फुल क्यापेसिटीमा चल्नुपर्ने हुन्छ। त्यो अध्ययन गर्दा मानौँ 200को के अरे 40% दिनुपर्ने चाहिँ 600को 200-250 पनि हुनसक्छ, या 200-250को चाहिँ निर्यात योग्य बनाउँदा बढी पनि हुनसक्छ। यस्तो चाहिँ ठ्याक्कै मेगावाट मात्रै नभएर हामी चाहिँ कति निकाल्छौँ र होलमा फेरि जस्तै अब कुलमानजी जस्ता प्राविधिक साथीले बढी थाहा पाउने कुरो हो कि इनर्जी कति हुन्छ, वार्षिक इनर्जी भन्ने कुरो हुन्छ, वर्षैभरिको इनर्जी कति आउँछ बढी त्यसमा नाप्ने गरिन्छ। तर यहाँ म दोलखाकै साथी हुनुभयो हुनाले नेपाल पनि उठेको छ यो कुरो, भवनजी पनि यहीँ हुनुहुन्छ। अनावश्यक रूपले कम साइजमा गर्ने खालको हामी हुने व्यवस्था गर्दैनौँ, तर यसलाई कमर्सियली भाइबल कति हुन्छ त्यो अध्ययन चल्दैछ।
उहाँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरू राखेर अध्ययन गराइराख्नु भएको छ। फाइनलमा जाँदा चाहिँ कति क्यापेसिटी हुन्छ त्यतिखेर टुङ्गिन्छ। अहिले 650मै उहाँहरूको अध्ययन र लाइसेन्स छ। अनि चाहिँ भन्ने चाहिँ यो चाहिँ छ। विगतमा चाहिँ अलिकति चाहिँ सस्तो कस्तो भने चाहिँ केहीले के भन्दैन, असाध्यै 2049मा लिबरल पोलिसी आयो, एकदम नरम नीति आयो कि ननी कसैले चाहिँ मैले के लाइसेन्स लिएँ, मैले विद्युतको अध्ययन गर्छु भने पनि दिने, कमसेकम अध्ययन त गर्छ भन्ने हिसाब हो।
खोला झोलामा कसरी अट्यो जुत्ता नबिन खोला झोलामा कसरी अट्यो?
त्यसो हुँदा चाहिँ के कहावत छ अरे भने विद्युत विकास विभाग चाहिँ त्यहाँ चाहिँ उसमा काठमाडौँमा, अनि चाहिँ उसमा चाहिँ टिकट कसैलाई फिल्ममा हेर्नलाई 100 रुपियाँ पकेटमा हालेर गयो, अनि फिल्म हलमा चाहिँ टिकट सिद्धिएको हुने, अनि के गर्ने त्यो 100 रुपियाँले भन्दा विद्युतको लाइसेन्स ल्याउनु भनेर विद्युत विकास विभाग गएर लाइसेन्स लिन्थ्यो भन्ने कहावत छ कि त्यो विद्युतकै साथीहरूले भन्छ।
त्यही भन्थ्यो।
त्यति धेरै पनि नरम नीति थियो। तर पछिल्लो समय के भने केहीले चाहिँ फेरि त्यो अध्ययन भयो, सबै खोला बारेमा जानकारी भयो, हामीसँग डेटा भयो, तथ्याङ्कहरू भयो, पछिल्लो समय त्यसलाई चाहिँ अलिक कडाइ गर्दै गर्दै गर्दा अहिले चाहिँ अलि महँगो नै छ फी। यहाँ बनाउने साथीहरू विद्युतमै लाग्नुभएको साथीहरू छ, महँगो छ, जो पाए त्यसले होल्ड गर्न सक्दैन। र होल्ड गर्नेहरूलाई पनि फेरि हामी 5 वर्षलाई सर्वे लाइसेन्स दिन्छौँ भने पहिलो वर्ष काम गरेन भने दोस्रो वर्ष नपुग्दै पनि खारिज गरिदिइरहेका छौँ। म आएको यो 18 महिना हाराहारी भएको छ, यसमा 109वटा लाइसेन्स हामी खारिज गरिसकेका छौँ। त्यसैले झोलामा राख्नु हुँदैन, बरु कोही साथीहरूले चाहनुहुन्छ भने आउनुहोस्, सरकारको बास्केटमा छ, चाहेको चाहिँ आयोजना बनाउन सक्नुहुन्छ, म अनुरोध पनि गर्न चाहन्छु। त्यसैले कहिलेकाहीँ यस्तो बन्दो रहेछ कि पोस्टर बाहिर चाहिँ यस्तो भइसकेको हुन्छ कि सरकारले चाहिँ छैन झोलामा हामीसँगै छ भन्दा पनि विश्वास हुँदैन। यद्यपि फेरि के अहिले पनि छन्, अब मान्छेले अध्ययन गर्दै बिक्री गर्न पनि हिँडेका हुन्छ। त्यो विकृति भन्ने कुरो तपाईँ हामी सोसाइटीका सदस्यहरू, हाम्रो सोसाइटी जस्तो जाने नै हाम्रो प्रयत्न छ, हामी अधिकतम यसमा सचेत छौँ। अब बुढीगण्डकीको मुआवजाको बारेमा धेरै विवादित कुरो, असाध्यै महँगो पनि भयो। हामीले 8 लाख 8.5 लाखसम्म प्रति आना दिइरहेका थियौँ, के अरे रोपनी। ठ्याक्कै चाहिँ त्यो बजार क्षेत्रमा यहाँ गोर्खाकै साथीहरू हुनुहुन्छ, बजार क्षेत्रमा पुग्दा चाहिँ एक आनाको 25 लाख चाहिँ उहाँहरूको डिमान्ड। तर त्यसमा चाहिँ हामी अलिक कम पनि घटेर पनि लिन्छौँ, सरकारले एउटा निर्धारण गरोस् भन्नुभएको छ पछिल्लो समय। त्यसैले हामी छिटै यो मुआवजा निर्धारण गरेर वितरण गर्नेमा छौँ र त्यो आयोजना अगाडि बढाउनेमा छौँ। भिजिट नेपाल 2020मा स्वच्छ पानी पिउन पाउँछ पर्यटकले भन्ने छ। मैले अघि नै बताएँ, मेरो मन्त्रालयमा त पर्दैन, तैपनि चाहिँ अब यसलाई चाहिँ सिरियसै कुरो भयो, चाहिँ पानी नै स्वच्छ नपाउने अवस्था चाहिँ रहँदैन। मेरो चाहिँ जहाँसम्म लाग्छ मलाई यो, किनभने अहिले त्यहाँ पनि पानी चाहिँ नयाँ नयाँ प्रोडक्टहरू विदेशै निर्यात हुने खालका खानेपानीका उत्पादनहरू हाम्रै देशमा पनि हुन लागेको छ। युरोपसम्म जान्छ, खाडीतिर जान्छ, कोरियै आउँछ, चाहिँ हाम्रो उत्पादनहरू पनि त्यो खालको क्वालिटी बिस्तारै बिस्तारै भएकै छ। र हामी अहिले 12 लाख पर्यटक पुगेको छ यो वर्ष, 20सम्ममा 20 लाख पुर्याउने गरी काम भइरहेको छ। निकै महत्त्वाकांक्षी छ। यहाँहरू चाहिँ हामीले देशबाट हेर्दा, सरकारतर्फबाट हेर्दा यहाँहरू नै एम्बेसडर हो हाम्रो लागि चाहिँ। जापानमा रहनुभएको साथी हरेक हाम्रो देश यस्तो छ, हिमाल छ, बुद्ध छ, अर्को छ, नदी नाला सबै, कमसेकम एकजना साथीले अर्को एकजनालाई पठाइदिनु भने अझ 3 भयो भने त 9 3 27, 2,70,000 त यहीबाटै आउने जाने भयो। त्यसैले यो एउटा चाहिँ मेरो अनुरोध पनि, भिजिट 2020मा यहाँहरू नै हरेक व्यक्ति आफ्नो ठाउँ जहाँ पेसा व्यवसाय छ त्यहाँको साथी चाहिँ एउटा एम्बेसडरको रूपमा काम गरिदिनुहोस्, मेरो अनुरोध छ। अनि चाहिँ अरू नियमन आयोगको कुरा आयो। नियमन आयोग हामी भर्खरै गठन गरेका छौँ, गत वर्ष भर्खरै काम सुरु भएको छ। अब यसको सेफ्टी कुरो, क्वालिटीका कुरा, स्ट्यान्डर्डका कुरा सबै कुरो एउटा स्वतन्त्र नियामक आयोगले हेर्छ। विद्युत प्राधिकरणले चाहिँ खरिद गरिरहेको कुरोहरू त्यो चाहिँ दिइरहेको मूल्य के उपयुक्त छ कि छैन, या डेभलपरहरूले चाहिँ जो डेभलप गरेका आयोजनाको सेफ्टी स्ट्यान्डर्ड ठिक छ कि छैन, हामीले चाहिँ प्रसारण लाइन निर्माण गर्छौँ त्यसका चाहिँ स्ट्यान्डर्ड ठिक छ कि छैन, सबै स्वतन्त्र रूपले अध्ययन गर्ने, नियमन गर्ने अहिले नियमन आयोग गठन भएर काम सुरु नै भइसकेको छ। यिनै हुन्। अनि चाहिँ म चाहिँ लास्ट पनि यहाँसँग भन्नुपर्ने कुरो के हो भने यहाँ चाहिँ हरेकले यहाँले आफै पनि लगानी गरिदिनुहोस्, कति साथी लगानी गर्नुभएको छ, साथसाथै आफू जहाँ हुनुहुन्छ लगानी गर्नलाई प्रेरित गर्नुहोस्। अर्को यहाँको चाहिँ कान्साई भन्ने ठुलो कम्पनी हो, त्यसले चाहिँ अहिले नेपालमा लगानीको लागि चाहिँ निवेदन नै दिएको छ पश्चिम सेतीमा। त्यसै गरी यहाँको फुजी कम्पनीले पनि त्यहाँ लगानीको लागि चाहिँ दिएको छ। र हामी चाहिँ गत वर्ष गरेको लगानी सम्मेलनमा मेरै संयोजकत्व हामी त्यो हेर्दैछौँ। पश्चिम सेती 750 मेगावाट, अनि चाहिँ SR6 भन्ने पश्चिम सेतीकै लोवर साइडमा डाउन स्ट्रिममा त्यो चाहिँ 450 मेगावाट, 1200 मेगावाटमा कान्साई फुजी लगायतका कम्पनीहरूले रुचि देखाएको छ। त्यसै लोवर अरुण झन्डै 650 मेगावाटसम्म पनि उत्पादन हुन्छ, अझ बढी होला। अरुण थर्डभन्दा मुनि लोवर अरुण, त्यसमा पनि फुजी कम्पनीले चाहिँ आवेदन दिएको छ र क्वालिफाई पनि भएको छ चाहिँ। भन्दा यस्ता ठुला कम्पनीहरू पनि गइरहेको छ। र हामी पर्सि हामी यहाँ चाहिँ एउटा ठुलो चाहिँ अन्तर्क्रिया पनि राखेको छ, कान्साई फुजी लगायतका अरू अरू चाहिँ हुन्डाई लगायतका, के हुन्डाई त उतातिर भयो, यहाँ चाहिँ यो मेजर मेजर कम्पनीहरू त्यहाँ आइराख्नु भएको छ, हामी कुरो गर्दैछौँ। र अहिले जाइकासँग पनि हाम्रो छलफल 400 मेगावाटको यो नलगाको आयोजना अध्ययन पुरा भएको छ। त्यसमा उहाँहरूले लगानी गर्ने कान्साई लगायतका कम्पनीहरू लगाएर चाहिँ गभर्मेन्टले अलिकति चाहिँ भाइबिलिटी ग्याप फन्डिङ गरिदिने गरेर जसले त्यसलाई भाइबल बनाउने, राम्रो आकर्षक बनाउने र पिपिपी मोडलमा बनाउने के भनेर उहाँले अध्ययन गरिराख्नु छ। त्यही बारेमै हाम्रो एउटा राम्रो मिटिङ पनि छ। जापानिजहरू अहिले लगानीको लागि चाहिँ अहिले नेपालतिर आकर्षित भइरहेका छन् र यहाँहरूले पनि हरेक जापानिज सम्बन्ध छ है भनेर भनिदिन म यहाँसँग अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद आदरणीय माननीय मन्त्रीज्यू। हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ।
नभुल्नुहोला।